नमस्कार तथा नयाँ सुन्ने बन्धुरी, आज मैले हजुरहरूलाई च्याप्टर 20 को छङ्गु मुनुवालाई लिएर आएको छु र छङ्गु मुनुवा चाहिँ जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र ढिला नगरी आजको च्याप्टरतिरै गएँ म, आजको विषयवस्तुतिरै गएँ। आजको विषयवस्तु रहेको छ फेदाल एप भनेको डेलिभरी गर्ने एप, डेलिभरी एप मतलब फेदाल भनेको डेलिभरी, एप भनेको एपले नै हो। यसको बारेमा आज छङ्गो मुना रहेको छ। ल के छ त भन्दाखेरिमा ल हाङ्गुक उन कोरिया चाहिँ उम्सिक फेदाल भनेको खाना डेलिभरी गर्ने मुनुवागा भनेको संस्कृतिले मेउ भनेको ज्यादै फाल्दलहान भनेको विकास भएको नारा एम्निता भनेको देश हो अरे। कोरिया चाहिँ के रहेछ? कोरिया चाहिँ खानाको डेलिभरी गर्ने संस्कृति भएको धेरै विकास भएको देश रहेछ भने। कोरिया खाना डेलिभरी गर्ने संस्कृतिको ज्यादै विकास भएको देश हो अरे। छनवाना फोन अथवा एफुल भनेको एप थुङ्गाए एपद्वारा एप अथवा एक मार्फत ओनहानुन भनेको चाहेको उम्सिगुल खानालाई ओनहानुन भनेको चाहेको छाङ्सोउरो ठाउँदेखि पारुगे उनानुन ठाउँदेखि पारुगो छिटो र खानफेनहागे भनेको सहज गरी फेदाल सिकिल भनेको डेलिभरीको अर्डर फेदाल सिकिल सु इसुमिदा डेलिभरीको अर्डर गर्न सकिन्छ अरे। के रे कसरी अर्डर गर्न सकिन्छ अरे? यो छनवा ना एपुल मार्फत फोन अथवा एपको मार्फत के गर्ने रहेछ? चाहेको खाना चाहेको ठाउँदेखि पारुगो छिटो र खानपिन हागे भनेको सजिलै गरी फेदाल डेलिभरी अर्डर गर्न सकिन्छ अरे। थुकी विशेष गरी छोइकनुन हालसालै चाहिँ फेदाल एफु उये फेदाल एपको थोङजाङउरो भनेको आगमनसँगै है। यो थोङजाङउरो भनेको आगमनसँगै भनेको है। उम्सिगुल खानालाई फेदाल सिकिनुन भनेको डेलिभरी अर्डर गसी डेलिभरी गर्ने अर्डर डेलिभरी अर्डर को कुरा थौक भनेको अझै फेनरी हात सुन्दा सहज भइरहेको छ भन्यो। के अरे कोरिया चाहिँ एउटा के भन्यो? कोरिया चाहिँ एक ल हेर्नु त हाङ्गुगुन उम्सिगुल फेदाल एप मुनुवा गा मेउ फाल्दलान नारा इम्निदा। कोरिया चाहिँ एक खाना डेलिभरी गर्ने संस्कृतिको ज्यादै के अरे विकास भएको देश हो अरे। छनवाना एफुल थोङ्गाए फोन अथवा एप मार्फत उनहानुन उम्सिगुल उनहानुन छाङ्सो उरो चाहेको खानालाई चाहेको ठाउँदेखि पारुगो छिटो र खानपान हागे फेदाल सिकिल्सु इसुमिदा भनेको सहज गरी डेलिभरी अर्डर गर्न सकिन्छ अरे। थुकी विशेष गरी भन्यो है, विशेष गरी थुकी भनेको विशेष गरी छोइकनुन भनेको हालसालै फेदाल एपको थुङजाङउरो उम्सिगुल फेदाल सिकिनुन गसी थौ फेन्दी हाजेसुम्निदा हेजेसुम्निदा भन्यो। फेदाल एपको आगमनले उम्सिगुल भनेको खानालाई फेदाल सिकिल भनेको डेलिभरीको अर्डर गर्ने कुरा थौक भनेको अझै फेन्दी हाजेसुम्निदा भनेको सहज भइरहेको छ भनेको है। ल कतिको बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने एकचोटि फेरि भिडियोलाई रि गरेर हेर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। र यहाँसम्म बुझ्नुभयो भन्ने पनि मैले आशा लिएँ र हामी अब दोस्रो हरफतिर जाऊँ है त। फेदाल एपुल इयोङहामेन फेदाल एपलाई प्रयोग गर्यो भने सिक्ताङवा मेनुए थेहान 정보를 손쉽게 얻을 수 있습니다 भन्यो। के अरे? फेदाल एपको मार्फत फेदाल एप प्रयोग गर्यो भने सिक्ताङ भनेको रेस्टुरेन्ट र मेनुको बारेमा 정보를 손쉽게 भनेको जानकारीलाई 손쉽게 भनेको सजिलै पाउन सकिन्छ अरे। फेदाल एप प्रयोग गर्यो भने के गर्ने रहेछ अरे? सिक्ताङको मेनुमा को बारेमा जानकारी ल्याउन सजिलै सकिन्छ अरे भन्यो हैन। सा용자들 भनेको प्रयोगकर्ताहरू चाहिँ सा용자들은 फेदाल एपुल 통해 한식, 중식, 양식, 분식 등 여러 종류의 음식 중 자신이 원하는 음식을 선택하여 배달시 시킬 수 있습니다 भन्यो हैन। के अरे? यो सा용자 भनेको सा용자들 भनेको प्रयोगकर्ताहरू चाहिँ फेदाल एपुल 통해 भनेको फेदाल एपको मार्फत के गर्ने रहेछ? हानसिक भनेको कोरियन खाना, छुङसिक भनेको चाइनिज खाना, याङसिक भनेको पश्चिमेली खाना, फुन्सिक भनेको पिठोको प्रकारको खाना इत्यादि 여러 종류가 विभिन्न प्रकारको खानाहरूमध्ये छासिनी आफैले 원하는 음식을 भनेको आफूले चाहेको खानालाई 선택하에 भनेको छानेर छनौट गरेर भनेको 선택하에 भनेको छनौट गरेर 배달 시킬 수 있습니다 भनेको डेलिभरी अर्डर गर्न सकिन्छ अरे। बुझ्नुभयो के भन्यो? फेदाल प्रयोगकर्ताहरूले फेदाल एपको मार्फत चाहिँ कोरियन खाना, चाइनिज खाना अनि पश्चिमेली खाना र पिठो प्रकारका खाना दुङ इत्यादि 여러 가지 여러 종류의 विभिन्न प्रकारका 음식 खानाहरूमध्ये 자신이 आफैले 원하는 भनेको आफैले चाहेको खानालाई के गर्न सक्छ अरे? 선택하에 배달 छनौट गरेर फेदाल डेलिभरी अर्डर गर्न सक्छन् अरे। 주문할 때 अर्डर गर्ने बेलामा, 주문할 때 अर्डर गर्ने बेलामा, 주문할 때는 अर्डर गर्ने बेलामा चाहिँ 다른 भनेको फरक 사용자들이 남긴 편집과 리뷰를 참고하에 자신에게 맞춘 메뉴를 고를 수 있어도 있습니다 भने के अरे? कहाँदेखि 중 양치중 유나는 음식 यहाँ 주문할 때 भनेको नुन पर के अरे अर्डर गर्ने बेलामा चाहिँ 다른 사용자들 भनेको अरू अथवा फरक प्रयोगकर्ताहरूले 남긴 भनेको छोडिएको अथवा बाँकी रहेको छमगम भनेको छमजम ए फ्यान्जम भनेको फ्यान्जम वा रिभ्यू भनेको यो फ्यान्जम भनेको रेटिङ अथवा मूल्य भनेर बुझिन्छ है। यो मूल्य र रिभ्यू भनेको है। यो चाहिँ फेरि हेर्नेलाई रिभ्यू, यो चाहिँ अङ्ग्रेजी वर्ड हो। रिभ्यूलाई छामगो आए भनेको सन्दर्भ लिएर अथवा त्यसलाई आफूले हेरेर भन्न खोजेको। सासिनी हेके आफूलाई माजुन भनेको मिल्ने मेनुलाई आफूलाई मिल्ने मेनुलाई खुरुल्सु इसुदो इसुनिदा आफूलाई मिल्ने मेनु पनि के गर्न सकिन्छ अरे? छान्न सकिन्छ अरे भन्यो है। ल म फेरि एकचोटि सर भन्दै है त। फेदालेफुल इयोङहामेन साइताङवा मेनुए थेहान 정보를 손쉽게 얻을 수 있습니다 भन्यो हैन। फेदाल एपलाई प्रयोग गर्यो भने के गर्न सकिन्छ अरे? फेदाल एपलाई प्रयोग गर्यो भने सिताङ र मेनु भनेको मेनु एको बारेमा 정보 जानकारी रुल जानकारी गर्न जानकारीलाई 손쉽게 सजिलै प्राप्त गर्न सकिन्छ अरे, जानकारी प्राप्त गर्न सकिन्छ अरे। फेदाल एप प्रयोग गर्यो भने सिताङको र मेनुमा रहेको बारेमा सजिलै के गर्न सकिन्छ, जानकारी लिन सकिन्छ भन्यो हैन। 사용자들은 भनेको प्रयोगकर्ताहरू चाहिँ 사용자들은 배달 앱을 통하여 한식, 중식, 양식, 분식 등 여러 종류의 음식 중 자신이 원하는 음식을 선택하여 배달시킬 수 있습니다 भन्यो। के अरे यो 사용자들은 भनेको प्रयोगकर्ताहरूले फेदाल एपलाई को मार्फत चाहिँ कोरियन खाना, चाइनिज खाना, अनि त्यसपछि पश्चिमेली खाना अनि पिठोको प्रकारका खानाहरू दुङ इत्यादि प्रकार यी धेरै प्रकारका खानाहरूमध्ये 자신이 आफूले 원하는 음식을 आफूले चाहेको खानालाई 선택하여 भनेको छनौट गरेर 배달시킬 수 있습니다. Delivery order गर्न सकिन्छ अरे। 주문할 때는 사용자들이 남긴 편집과 리뷰를 참고하여 자신에게 맞은 메뉴를 고를 수 있습니다 भने। ल के भन्यो? 주문할 때는 भनेको अर्डर गर्ने बेलामा चाहिँ 다른 사용자들 अरू प्रयोगकर्ताहरूले छोडिएको 편점 भनेको रेटिङ अथवा रिभ्यूलाई 참고하여 भनेको सन्दर्भ लिएर अथवा आफूले लिएर त्यसलाई अरूले छानेको अनुसार आफूले लिएर 자신에게 आफूलाई 맞은 मेनु भनेको आफूलाई मनपर्ने मेनुलाई के गर्न सक्छन् अरे खुल्सु भनेको अर्डर अथवा छान्न पनि सक्छन् अरे भनेको है। ल अब यहाँ फेरि के भनेको छ भन्दाखेरिमा ल यतिमा देखाउँ है त। फेदाल एफुन देखिने रहन्छ है। फेदाल एफुन हेनगुम सिन्योङकाठु खानपेन ख्यालजे युथेफोन ख्यालजे दुङ थायाङहान ख्यालजे सुदानुल छियोन हागी इतेमुने 사용자들이 편리하게 ख्यालजे 할 수 있습니다 भन्यो। ल के अरे फेदाल एप चाहिँ के हुने रहेछ अरे 현금 नगद, सिन्योङ कार्ड भने क्रेडिट कार्ड, खानपेन ख्यालजे भनेको सजिलै भुक्तानी गर्ने, अनि ह्युदेफोन ख्यालजे भनेको फोनद्वारा भुक्तानी दुङ इत्यादि 다양한 विभिन्न प्रकारका ख्यालजे सुदान भनेको विभिन्न प्रकारका भुक्तानीका साधनहरूले के गर्ने अरे साधनहरूलाई छियोनान भनेको खुल्ला गरेको कारणले अथवा खुलाइएको कारणले 사용자들이 भनेको प्रयोगकर्ताहरूले 편리하게 결제 수 있습니다. 편리하게 भनेको सहज गरी के गर्न सक्छन् अरे भुक्तानी गर्न सक्छन् अरे। भुक्तानी कसरी कसरी गरिन्छ अरे फेदाल एपबाट? 현금, 신용카드, खानपिन ख्यालजे अनि ह्युतेफोन ख्यालजे गरी विभिन्न प्रकारका ख्यालजेको सुदानबाट के गर्न सकिन्छ, ख्यालजे गर्न सकिन्छ अरे। यो छियोनहान छ नि, यो छियोनहान भनेको एउटा यो खुलाउनु पनि हुन्छ, यो छियोनहान भनेको एउटा निवेदन गर्नु पनि हुन्छ, अनि यो छियोन हादा भनेको अर्को के हुन्छ, सहायता गर्नु पनि हुन्छ है। तर यसमा के पढ्ने अरे, खुल्ला गर्ने, किनभने यिनी यो एपुल फेदाल एप मार्फत के ह्यान्डग्रुप, यो सिन्यङकाथु अनि ख्यानपेन खेल्जे या युतेफोन खेल्जे यति आदि विभिन्न खेल्जे सुदानको हरू के गरेको खुल्ला गरेको हुनाले के हुने भयो, सायङजादुलहरूलाई प्रयोगकर्ताहरूलाई फेन्द्रिहागे खेल्जे हाल्छु इसुनिदा, फेन्द्रिहागे भने सहज गरी के गर्न सकिन्छ अरे, भुक्तानी गर्न सक्छन् अरे। ल खेदागा भनेको यो खेदागा भनेको थप भनेको है, खेदागा भनेको थप अथवा अझै भनेको है। अझै छौम इयोङजा दुरुलेके भनेको थप पहिलो पटक प्रयोग गरेको प्रयोगकर्तालाई चाहिँ वारिन हे छुगना कुफनुन छुनुन दुङ थायाङहान हेक्थेक छेगोङ हागिदो हाम्निदा भन्यो। के अरे यो थप पहिलो पटक प्रयोगकर्ता जुन पहिलो पटक जीवनै पहिलो पटक प्रयोग गरिरहेको प्रयोगकर्ताहरूलाई चाहिँ वारिन छुगना, वारिङ भनेको छुट दिने र कुपनुल छुनुन भनेको कुपनलाई दिने दुङ आदि विभिन्न, जस्तो यो कुपन भन्नाले यो छुटको कुपन भनेको है, छुटको कुपन दिने दुङ भनेको इत्यादि थायाङहान विभिन्न याक्थेक भनेको फाइदाहरू छेगोङ हागिदो हाम्निदा उपलब्ध पनि गराइएको छ भन्यो है। के रहेछ, जीवनमै पहिलो पटक प्रयोग गरेको प्रयोगकर्ताहरूलाई हारिन छुगना छुट दिने र अथवा हारिन कुपन भनेको छुटको कुपन दिने दुङ इत्यादि विभिन्न फाइदाहरू के गरेको रहेछ, छेगोङ हागिदो उपलब्ध पनि गराएको रहेछ भनेको है। तोनु तोहान भनेको फेरि भनेको है, यो तोहान भनेको फेरि, तोहान फेरि छुन्नुना सरी तोहान फेरि छुन्नुनान भनेको अर्डर भएको उम्सिगी खाना 현재 छुरी छुङइन्जी भनेको अहिले हालसालै खाना पाकिरहेको छ या पाकेको छैन, फेदाल छुङइन्जी डेलिभरी भएको छ छैन, रुल भनेको लाई सिलसिगान भनेको वास्तविक समयमा अथवा समयद्वारा वास्तविक समयमा 확인할 수도 있습니다 भन्यो। के अरे, जस्तो अब हामीले अर्डर गऱ्यौँ भने अर्डर गरिसकेपछि के भयो, त्यो खाना के भएछ, उम्सिक खाना 현재 अहिले पाकिरहेको छ कि छैन, अनि फेदाल छुङइन्जी फेदाल डेलिभरी भइरहेको छ कि छैन, सिलसिगानउरो भनेको वास्तविक समयमा 확인할 수 있습니다 check जाँच पनि गर्न सकिन्छ भने है। इराहान यस्तो, इराहान यस्तो, इराहान यस्तो फेनरिहा 때문에 함 때문에 한국 사람들은 배달 앱을 많이 사용합니다. यस्तो सहज भएको कारणले कोरियन मानिसहरू चाहिँ फेदाल एपलाई धेरै मानि भनेको धेरै सायुङहाम्निदा प्रयोग गर्छन् अरे। बुझ्नुभयो? ल कतिको बुझ्नुभयो? मतलब म फेरि भन्दै यो हरफलाई चाहिँ फेदाल एफुन हेनगुम सिन्योङकाठुङ खानफेन खेल्जे युथेफोन खेल्जे दुङ थायाङहान खेल्जे सुदानुरो छियोन हागी 때문에 사용자들이 편리하게 결제할 수 있습니다 भन्यो। के अरे फेदाल एप चाहिँ नगद, सिन्योङकाथु भनेको क्रेडिट कार्ड, खानफेन खेल्जे भनेको सजिलै भुक्तानी गर्ने, अनि 휴대폰 결제 भनेको फोनद्वारा भुक्तानी गर्ने दुङ भनेको इत्यादि 다양한 भनेको विभिन्न 결제 수단 भनेको भुक्तानीको साधनहरूलाई 지원하기 때문에 भनेको खुलाएको कारणले 사용자들 भनेको प्रयोगकर्ताहरूले 편리하게 भनेको सहज गरी 결제할 수 있습니다. भुक्तानी गर्न सक्छन् भनेको है। 게다가 भनेको थप छौँ भनेको जीवनमै पहिलो पटक 이용자들에게 जीवनमै पहिलो पटक प्रयोग गरेको प्रयोगकर्तालाई चाहिँ 할인 주거나 भनेको छुट दिने र अथवा कुपन चुनुन भनेको कुपन दिने दुङ इत्यादि 다양한 혜택 भनेको विभिन्न फाइदालाई 제공하기도 합니다. उपलब्ध पनि गरिएको छ भनेको। 또한 फेरि 주문한 음식이 भनेको 또한 फेरि 주문한 भनेको अर्डर गरिएको खानाको 현재 भनेको अहिले अथवा वर्तमानमा 조리 중인지 खाना पाकेको छ कि छैन भनेर अनि 배달 중인지 भनेको डेलिभरी भइरहेको छ कि छैन लाई 실시간으로 भनेको वास्तविक समय रूपमा 확인할 수 있습니다 भन्यो। चेक जाँच पनि गर्न सकिन्छ भन्यो। 이러한 यस्तो 편리함 때문에 यस्तो सहज भएको कारणले 한국 사람들은 भनेको कोरियन मानिसहरू चाहिँ 배달 एपलाई 많이 사용합니다. धेरै प्रयोग गर्दछन् अरे। यस्तो विभिन्न सेवा सुविधा भएको हुनाले के गर्छन् अरे मानिसहरू, धेरै कोरियन मानिसहरू यसलाई प्रयोग गर्छन् अरे। ल, कतिको बुझ्नुभयो? 배달 앱 한국 사람 음식을 배달 앱 문화가 매우 팔달한 나라입니다 भनेर यो ऊ छ। यो चाहिँ अब कति पढिरहने होइन, अब त सक्नुहुन्छ होला नि, एकचोटि फेरि भिडियो रिभिज गरेर हेर्नु होला। र यति भन्दै मेरो आजको यो 20 च्याप्टरको भिडियो यहीँसम्म रहेको छ। हस्त, धन्यवाद।